अलिकति तल गरिदेऊ न ल।
हर्क साङपाङलाई त नि उसको योगदान देखेर भने नि मान्छेले आँखा चिम्लिनु पर्ने, तर जनतालाई गुण रहेनछ। यो मैले एकदम सोचेँ, ल जनतालाई गुण रहेनछ।
दुनियाँले देख्छ। अब भनेको दुनियाँले देख्छ होइन र? यहाँको नदेख्न सक्थ्यो दुनियाँले देख्छ, तपाईँ हामी नेपालीहरूले मात्रै देख्थ्यौँ होला। त्यहाँको देख्ने भनेको दुनियाँ भनेको त इन्डिया, चाइना, अमेरिका सबै नै पर्छ क्या होइन?
भनेपछि संसदमा हर्क साम्पाङ एक्लै हङ्गामा गर्न तयार छन् अब।
तयार सुरुदेखि नै भएकै व्यक्ति हो, एक्लै नै अगाडि बढ्ने व्यक्ति हो होइन। यी अहिले पनि पछि भन्दाखेरि तपाईँ आउनुहोस् न आउनुहोस्, म चाहिँ अगाडि बढ्छु नै भनेर भन्नुहुन्छ अहिले पनि उहाँले होइन।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यो ग्रीन टिमा आइपुगेको छु। बिहान खुसी हुनुहुन्छ?
खुसी
कति खुसी हुनुहुन्छ
धेरै नै भन्नु पर्यो अब।
भनेर साध्यै छैन
खुसी त अनि धेरै नै छ, तर धराने जनतामाथि चाहिँ यो उम्मिद थिएन मेरो चाहिँ। सायद त निर्विरोधी हुनुपर्ने, तर पनि सोचेको जस्तो चाहिँ भएन।
भन्नाले चाहिँ
जस्तै अब यहाँ त यो सुनसरी 1 नम्बर क्षेत्र धरानले त हर्क साङपाङलाई त नि उसको योगदान देखेर भने नि मान्छेले आँखा चिम्लिनु पर्ने, तर जनतालाई गुण रहेनछ। यो मैले एकदम सोचेँ, ल जनतालाई गुण रहेनछ। अनि
भनेपछि उहाँलाई निर्विरोध दिनुपर्थ्यो उहाँको कामको आधारले हेर्ने हो भने।
निर्विरोध हुनुपर्ने, तर निर्विरोध लोक अब दलेहरूले दिएन अरे होइन त, दलेहरूले अब निर्विरोध दिँदैन। अब धेरै दलहरू धेरै मान्छे लागेको छ, अब उनीहरूले दिँदैन नै, तर नदिए पनि तर भोट त एकदम बडाको बडा भोट हुनुपर्ने उसको। तर यो जनता बैगुनेलाई नहुने रहेछ। म त यही नै भन्छु, हर्क साङपाङको पसिना र कति पसिना बगाएछ, कति भिडभाडमा ल्याएर पानी खानिदिएको छ, अरूको विकास छोडिदिउँ, त्यो पानी खानिदिएको छ। मर्ने बेलामा चाहिँ यो माटोलाई भोट नलाउने जति चाहिँ मर्ने बेलामा चाहिँ त्यसो घाँटीमा घाउ आएर पानी खाँदाखेरि चाहिँ पानी पानी भन्न मरोस् हो जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लागेको छ। तर जे भए पनि निर्विरोध भएन अरे, दलेहरूले दिँदैन अब त्यो निर्विरोध, तर उसको भोट एकदम भारी आउनुपर्ने, भारी गनेर साध्य नहुनुपर्ने, त्यस्तो सोचे जस्तो भएन क्या त्यति। तर
भनेपछि धरानमा उहाँले काम गर्नुभएको थियो, तर त्यो काम गरे अनुसार चाहिँ जनताले भोट नदिएकै हुन् भन्ने लाग्छ।
गुण रहेनछ जनताको। जनताले जति गरोस्, तर खुन पसिना जति यो जिउै काटेर ओछ्याइदिए पनि जनतालाई नहुने रहेछ। त्यो विचार पाइसकेँ मैले। यस्तो राजनीति खेल्यो, यति मान्छे उठ्यो, यति लागेको छ हर्क साङपाङलाई हराउनुलाई बिलाउनुलाई धेरै धेरै लागेको छ। तर एउटा भगवान्ले शक्तिले मात्रै हो, नभए हर्क साम्पाङ उहिले पतन हुन्थ्यो यिनीहरूले सोचेको जस्तो हो भने। मलाई चाहिँ त्यस्तो लाग्यो। मलाई खुसी छु, जित्नुभयो, उज्यालो मुखु छ हाम्रो, एकदम उत्साह उमङ्ग छ। तर तरले बिगारिरहेको छ यहाँ। जस्तै भए पनि भारी मतले जित्नुपर्ने हर्क साङपाङले अहिले
जित्न चाहिँ जित्नु नै हुने हो, तर उहाँलाई जति मत आउनु पर्छ त्यो आएन भन्ने तपाईँको दुःख व्यक्त हो।
होइन, उल्टो बनाइदियो धराने जनताले, उल्टो बनाइदियो। जय माटो भन्दै फोटो खिच्दै अनि घन्टीमा भयो ड्याप ड्याप त्यस्तो गर्यो मान्छेले। ती मेरै छिमेकीहरूले पनि त्यसै गरौँ, अब के भन्नु होइन, छिमेकीहरूले हजुर हाम्रै छिमेकी र, तर त्यसो गर्नु हुँदैन थियो।
ठिकै छ, नजाउँ व्यक्तिगत।
अब हर्क साम्पाङ जस्तो मान्छे त खोजेर मान्छेले सोचेर खोजेर कहीँ नै भेट्दैन, त्यस्तो मान्छेलाई भेट्दैन। यस्तो अर्ग्यानिक मान्छे, यस्तो सोचाइ, देशप्रेमी जनताप्रेमी मान्छेलाई चाहिँ भेट्दैन। तर मान्छेलाई गुण चाहिँ हुँदो रहेनछ, त्यही नै म भन्नु चाहन्छु। मान्छेलाई त्यो सोचेर, उसको दुःख सोचेर मैले यो देशलाई लिड गर्ने, हाम्रो धरानलाई नाम राख्ने, हाम्रो धरानको जीवनरेखा कोर्ने चाहिँ हर्क साङपाङ हो भनेर मान्छेले त्यो गरिन, त्यो चाहिँ मलाई साह्रै दुःख लाग्यो। पहिला त पहिलादेखि नै पहिला त 1, 2, 3 सम्म चाहिँ बेहोसै भएको थियौँ हामी। अब त्यहाँबाट चाहिँ अलि आश लाग्दै लाग्दै आएर अहिले चाहिँ अब आउनुभयो, जित्नुभयो, खुसी लाग्छ, खुसी लाग्छ। अब डाडु पन्यु उहाँको हातमा होस्, त्यही हो मेरो।
उहाँले अब चिताएको पुगोस्, राम्रो देशलाई लिड गरून्, राम्रो होस्, अब त्यही नै मलाई खुसी लाग्छ। हामी त मैले म मर्ने बेलामा पनि अब यस्तो मान्छे भेट्यो भन्ने मलाई चाहिँ एकदम खुसी छु क्या। यस्तो मर्ने बेलामा पनि मैले यस्तो मान्छे भेट्दो रहेछ, हर्क साम्पाङ जस्तो लिड गर्ने मान्छे भन्ने चाहिँ मलाई एकदम खुसी छु म चाहिँ त्यसमा। नानी नमस्ते, जय माटो, जय देश।
दर्शकवृन्द, यति बेला हामीसँग जेठो श्रमदाता आमा, अग्रज अभिभावक हिरामाया गुरुङसँग यति बेला हामी थियौँ। उहाँसँग थोरै कुराकानी गऱ्यौँ। उहाँले गुनासो पनि राख्नुभयो। त्यो गुनासो अरू कसैलाई भएन, हामी आफैले गुनासो राख्नुभयो होइन। धरानमा चाहिँ निकै राम्रो काम गर्नुभएको थियो। उहाँले चाहिँ निर्विरोध रूपमा चाहिँ धेरै मत आउनु पर्थ्यो, तर उहाँलाई जनताले दिएनन् भन्ने खालको कुरा गुनासो गर्नुभएको छ होइन। यति बेला हामी ग्रिन टीमा छौँ है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो ग्रिन टीमा छौँ भनेदेखि अध्यक्षज्यूसँग चाहिँ नि ओहो ओहो
लाइनमा बस्दा सजिलो, खै त कसले लाइनमा राख्ने यहाँ?
यति बेला श्रम संस्कृति दिदीबहिनीले यति बेला विजय भइसकेपछि उहाँलाई चाहिँ नि
अरे यतादेखि घुमाउनु पर्ने।
सम्मान गरिराख्नु भएको छ। यति बेला फेटा अलिकति तल, थोरै
आएन त नानीलाई। ए नानी मेरो कसले खिचिदिन्छ हो एउटा?
अलिकति तल गरिदेऊ न ल।
फुलमा मेरो पनि खिच्नु ल। आँखा छोप्यो, आँखा छोपे सुन्ता दिदी।
ल यहाँको उहाँ के हुनुहुन्छ दिदी, सुनिता दिदी?
नानी ए फुलमा मेरो खिचिदिनु ल, म तपाईँलाई पठाइदिन्छु नि भरे म तपाईँलाई पठाइदिन्छु।
के टिका लगाइदिने?
पाली
किराँत राई आयोगको वडा को चाहिँ नि उपाध्यक्ष यति बेला सुनिता बडमा दिदीले चाहिँ उहाँलाई फेटा लगाएर चाहिँ नि यति बेला सम्मान गरिसक्नु भएको छ।
लु आउनु नानी, आउनु त नानी।
श्रम संस्कृति दिदीबहिनीले यति बेला
यहाँ नयाँ मान्छेहरूले चाहिँ हाजिर गर्नु है, नयाँ मान्छे कोही आएको छ भने हाजिर गर्नु है, त्यहाँ नयाँ मान्छे आएको छ भने हाजिर गर्नु है।
लु म निस्केँ ल,
म फुल दिन्छु ल।
फुल खदा लगाएर यति बेला उहाँलाई स्वागत अनि सम्मान गरिराख्नु भएको छ।
मेरो खिचिदिन्छु न। ला उसको फोन त गइगयो, मेरैले खिचिदिन्छु।
बधाई दिन आउनुभएको छ
कहाँ गएको चिप्लेर
दिदीबहिनीहरू।
निस्क्यो क्या अब छ्या, मेरो नि त चिप्लेर गइगयो।
खै मेरो पालो हो।
यता
त नि बालेन छोडेर रवि चाहिँ प्रधानमन्त्री भइदिनुपर्छ भनेर लेखिदिनु पऱ्यो नि त, हङ्गामा भयो नि त सामाजिक सञ्जालमा। के हो खास?
होइन, उहाँको त्यो बोलीको अलिकति भित्री तपाईँ यदि बुझ्न चाहनुहुन्छ भने उहाँले के भन्न खोज्दै हुनुहुन्छ भने अब उहाँ त बोल्नुहुन्न नि त, बालेनजी हतपत बोल्नुहुन्न, धेरै बोल्नुहुन्न होइन। अब त्यहाँ बोल्नु भयो भने त कुरा भिन्दै हो। अब त्यहाँ त के अरे प्रश्न उत्तर हुन्छन्, एउटा उत्तर पाइन्छ, फेरि अर्को प्रश्न खडा हुन्छ, फेरि अर्को सोध्न मन लागेको हुन्छ।
बालेनजी धेरै नबोल्ने।
हर्कजी त्यस्तो त्यो चाहियो नि त, उत्तर चाहियो। अब बालनजी नबोल्ने भइसकेपछि त त्यस्तो छ, बरु सुरुमै रविजी भएको राम्रो भएर उहाँले त्यो त्यसरी भन्न खोज्नुभएको त्यो अर्थ हो।
हजुर, बालेनजी धेरै नबोल्ने, अर्कोजी धेरै बोल्ने, अब कसो होला संसदमा?
कडा हुन्छ, मजा आउँछ, मजा आउँछ, मजा आउँछ।
मजा आउँछ।
मान्छेले थाहा पाउँछन् कि अब त्यो जुन तथाकथित मूलधारका पत्रकारहरू भन्ने छन् नि, उनीहरूले पनि थाहा पाउँछन्। अनि जसले भन्छन् चाहिँ उसले चाहिँ नबोलिकन जितो, जसले भनिरहेका छन् अनि उसले चाहिँ बोलेर बितायो जसले भन्दैछन् ती सबैले त्यहाँ अब असली चाहिँ त्यहाँ देख्छन् कि यहाँ त धरानको एउटा सानो ठाउँबाट केही थोरै साथीहरूले केही कुरा बोल्नुभएको थियो, त्यो कुरा पुगिरहेको थियो होइन। अब त्यहाँ त अब राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय पनि हुन्छ कि
भनेपछि त्यहाँ हङ्गामा हुन्छ संसदमा।
दुनियाँले देख्छ। अब भनेको दुनियाँले देख्छ होइन र, यहाँको नदेख्न सक्थ्यो दुनियाँले। दुनियाँले देख्छ, तपाईँ हामी नेपालीहरूले मात्रै देख्थ्यौँ होला, त्यहाँको देख्ने भनेको दुनियाँ भनेको त इन्डिया, चाइना, अमेरिका सबै नै पर्छ क्या होइन।
भनेपछि संसदमा हर्क साम्पाङ एक्लै हङ्गामा गर्न तयार छन् अब।
तयार सुरुदेखि नै भएकै व्यक्ति हो, एक्लै नै अगाडि बढ्ने व्यक्ति हो होइन। यहीँ अहिले पनि पछि भन्दाखेरि तपाईँ आउनुहोस् न आउनुहोस्, म चाहिँ अगाडि बढ्छु नै भनेर भन्नुहुन्छ अहिले पनि उहाँले होइन। त्यो त्यस्तै खालको व्यक्ति हो, गर्नुहुन्छ, निश्चित नै गर्नुहुन्छ, फरक पार्नुहुन्छ उहाँले।
हर्क साम्पाङ आँटिला कि बालेन शाह ठ्याक्कै भन्नुभयो?
आँटिलो
सास आँटिलो स्वाभिमानी।
होइन, मैले तुलना गरेको छैन, दुवैजनालाई राखेर मैले अध्ययन गरेको छैन होइन, यो आँटिलो कि ऊ आँटिलो त्यसरी मैले गरेकै छैन।
होइन,
मलाई हर्कजीले तान्नुभयो, सिद्धो, त्यो स्टप भयो कि मेरो फुल स्टप भयो कि
चार पटकको पूर्व प्रधानमन्त्रीलाई आफ्नै इलाकामा आएर पछारिदिनु भयो नि त बालेन शाहले।
होइन। चार चारपल्ट मान्छे थाहा पनि पायो नि त, त्यो मान्छे कति खतम थियो भने थाहा पायो नि त होइन। चारपल्ट थाहा पायो नि त उनीहरूले होइन। चार चारपल्ट भएकै हो, चार चारपल्ट हुनु त मजाक त होइन नि, ओलीजी पनि होइन र। चार चारपल्ट हेऱ्यो, त्यसपछि अनि अघाएर छोडेका त हुन्, बुढो पनि हुनुभयो। अब उहाँको त पहिलो हो होइन, अब पहिलो दोस्रोमै जानुहुन्छ कि के थाहा।
अनि हर्क साम्पाङले जहाँबाट उठ्यो त्यहीँबाट पछार्छु भन्नुभएको थियो, उल्टो हर्क साम्पाङको भन्दा श्रम संस्कृति पार्टीको चाहिँ नि उम्मेदवार चाहिँ उतार्नु पर्नु भयो त झापामा त।
मैले भने नि नेतृत्वले त्यसरी सुरुमा बोल्नै पर्ने हुन्छ, पछि परिणाम के हुन्छ त्यो भन्ने कुरा हो। आफ्नो पछाडि जुन मान्छे लागेका छन् होइन, उनीहरूलाई बाँध्नको लागि एउटा चाहिँ होइन त्यो बोली नै हो कि त्यो गर्नै पर्छ होइन। सुरुमै होइन बालेनजीले त त्यहाँ अब होइन हामी समितिलाई उठाउँदैनौँ, अरू कुनै फलानालाई उठाउँछौँ, उसले बरु हारै हार्छ, केही फरक पर्दैन, त्यहाँ चाहिँ अब बालेनजीलाई सकिन्न भन्ने किसिमको त सुरुमै बोली बोलिदिएको भए त है यस्तो मान्छे पछि को लाग्छ र भन्ने भइहाल्छ नि। त्यो त त्यसलाई त्यसरी त्यो सामान्य कुरा हो।
हजुर, अब यो राजनीतिक जमघट अलि बढेर गएको छ, तपाईँको पनि राजनीतिमा आउने सङ्केत हो यो अहिले छैन कुनै हालतमा?
छैन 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 छैन, अहिलेसम्म चाहिँ छैन। अब कुनै हातमा कसरी भने यार, 65 वर्ष भइसक्यो, के त भोलि खुत्रुकै हुन्छ कि होइन, अहिलेसम्म छैन, त्यति मात्रै बोलौँ।
अब यो मतगणना जारी अन्तिम अन्तिम चरणमा समानुपातिक पनि देशले अब चाहिँ परिवर्तन खोजेको भनेर जनताले चाहिँ भनिसके होइन, सारा नेपाली जनतालाई तपाईँको सन्देश के छ?
अनि देशले परिवर्तन खोजेको त अहिलेदेखि होइन नि, धेरै पहिलादेखि खोजेकै हो, परिवर्तन नखोजेको होइन, परिवर्तन नपाएका हुन् कि होइन। अब यसपालि साह्रै बेसी अब आश देखाएका छन् पार्टीहरूले, हर्कजीले, अरूहरूले पनि। हुन त यस्तो आश 46मा पनि भएकै थियो होइन र, यस्तै थियो 46मा पनि। राजतन्त्रलाई पुरा उ गरेर राज संस्था उसलाई चाहिँ संवैधानिकमा ल्याएर गरेको थियो नि त होइन। त्यसपछि माओवादीको बेलामा त्यो भएकै थियो, यस्तै आश त भयङ्करै पलाएको थियो। अब चाहिँ के होला भन्छ भनेको भएकै थियो। अब यसपालि पनि त्यही भएको छ। अब आगामी दिनले बताउँछ के हुन्छ। जस्तो चाहिँ भने नि मैले बिचमा चाहिँ मैले फेसबुकमा स्टेटस पनि मैले हालेको छु तुइन। अब तुइन हट्छ कि हट्दैन त, यो 5 वर्षको अवधि तुइन मात्रै हट्यो भने ठुलो कुरो हुन्छ मेरो लागि चाहिँ। ती जनतालाई बिचरालाई कति त्यो गाह्रो छ भनौँ न, बजार मेलो गर्न, हाट मेलो गर्न, स्कुल जान आउन तुइनको सहारा लिनुपर्ने अझै पनि होइन, त्यति मात्रै भयो भने फरक।
अब तुइन आफ्नो
तपाईँ यो जुन पेटी देख्नुहुन्छ नि, पेटी यो अलिकति देखाइदिनुहोस् है, यो पेटी यस्तो राम्रो सडक बनाऊ, यो पेटीमा तपाईँ आँखा चिम्दै हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले आफ्नो बुढा भएको आमा बुवालाई व्हिलचेयरमा ल्याएर गुड्काएर यस्तो यता हिँड्न सक्नुहुन्छ? सक्नु। तपाईँले बाटैमै जानुपर्छ, तपाईँ पनि बाटोमा, गाडी पनि बाटोमा, ट्राफिक जाम नभए के हुन्छ? म अस्ति सौरामा गएँ, नारायणको सौरामा पनि त्यही पेटी हो, तर कस्तो शानदार कालो पिच बनाएको छ। किन? खैरेहरूले मात्रै हामीले त्यो खुसी पार्ने हो त? हामीले आफैले आफूलाई खुसी नपार्ने होइन त? जनताको आशा त त्यो सुरुदेखि छ। अब यसपालि पनि होला।
हजुर, अब यो तुइन हटाउनलाई जाने भन्ने कुरो छ, तपाईँ पनि जानुहुन्छ?
म भ्याउँदिनँ, अब म चाँडै नै म फर्किनु पर्नेछ।
कसरी?
म चैत्र 10 गते म उठ्दैछु अमेरिका, म भ्याउँदिनँ। अब म अलिक लामो अझै मसँग समय भएको साथ जान्थेँ होला, तर अब चाहिँ म भ्याउँदिनँ, चाहेर पनि भ्याउँदिनँ।
जाँदा जाँदै सारा नेपाली जनतालाई तपाईँको शुभचिन्तकहरूलाई के छ सन्देश?
अब यति हो, के अरे हर्कजीमाथि विश्वास राख्नुहोस्।
बेसी बोल्नुभयो, बेसी बोल्नुभयो जसले भन्नुहुन्छ उहाँहरूले के बुझ्नु पर्यो भने बेसी बोल्ने नेता त उहाँहरूले पाउनु भएकै थिएन कि यहाँभन्दा पहिला, त्यो नपाएको हुनाले होइन। अब त कुकुरलाई घिउ दियो भने पस्दैन, घिउ त घिउ नै दिएको हो, राम्रो घिउ दिएको पस्दैन होइन।
होइन, कसलाई कुकुर भन्नुभयो नि तपाईँले?
त यस होइन कुकुर नै भनेको होइन, मैले कुकुरै कसैलाई भनेको भने एउटा उदाहरण भन्दाखेरि त्यो भनेको त्यो होइन नि, त्यसरी नलिनुहोस् न यार, त्यसरी कुरालाई नमोड्नुहोस् न, त्यसरी भनेको होइन होइन।
साङ्केतिक रूपमा त भन्नुभयो तपाईँले।
भने जस्तै मैले के भन्न खोजेको भने नेपाली जनताले यस्तो साह्रो खरो सही कुरा बोल्ने नेता यहाँभन्दा पहिला पाएको थिएन कि, बोल्ने मात्रै होइन फेरि उहाँ गर्ने पनि के, गर्ने पनि
होइन, बोलेर त अनि ओलीयाहरूले बोलेर होइन भाषण ठोकेर देश चाहिँ खोक्रो बनायो, अहिले आफै उतार्नु पऱ्यो भने त
नै उहाँको चाहिँ बोल्ने पनि गर्ने पनि त्यो मिल्छ उहाँको।
ए हो कुरो त्यसो चाहिँ भन्नुहोस् न।
त्यो त्यसरी होइन, बोल्ने पनि र बोल्ने गर्ने पनि ठ्याक्कै मिल्छ उहाँको। अरूले पनि बोल्छन् त्यसरी नबोल्ने होइनन् होइन, तर उहाँको बोली र काम गरेर त्यो ठ्याक्कै मिलेको छ, जहिले पनि जनता माझै हुन्छ होइन।
अनि नेपाली जनताको आश एक मात्र विकल्प भने हर्क साम्पाङ मात्रै हो।
अनि त्यसरी त्यो रूपमा नलिनुहोस्, उहाँले के बोल्नुहुन्छ त्यो कुरोको चुरो बुझ्ने प्रयास गर्नुहोस् भन्ने मेरो चाहिँ उहाँहरूलाई सन्देश हो।
ल जय माटो जय देश,
जय माटो जय देश।
धन्यवाद।